त्यस्तै कोइना, कोइना भनेको किनारा। अब मुन्तिर उस्तै अर्थ पहिचान गर्ने लेख्नुहोस् भनेको छ। यीभित्र अर्थ यीभित्रै छन्। जस्तै दीक्षा भन्ने अर्थ बुझाउने मन्त्रोपदेश, सितिमिति भनेको हत्तपत्ता, उपचार भन्ने अर्थ बुझाउने इलाज, पेटपालो भन्ने अर्थ बुझाउने गुजारा, मृत्यु भन्ने अर्थ बुझाउने निधन, बोली भन्ने अर्थ बुझाउने बाणी, मौन भन्ने अर्थ बुझाउने चुप, तत्काल भन्ने अर्थ बुझाउने तत्क्षण, शक्ति भन्ने अर्थ बुझाउने सापगास, फजिती भन्ने अर्थ बुझाउने मुस्किल। 4 नम्बरमा दिएका अनेकार्थक शब्दलाई फरक फरक अर्थ दिने गरी वाक्यमा प्रयोग गर्नुहोस्। जस्तै यहाँ उदाहरण दिएको छ, तिमी राम्रोसँग बस है, यो बस कहाँ जाने हो? पहिलो बसले बस्ने भन्ने अर्थ बुझायो, दोस्रो बसले गाडीको अर्थ बुझायो। हो त्यस्तै अब उत्तर भन्ने शब्द पूर्व पश्चिम उत्तर दक्षिण दिशाको नाम उत्तर, एन्सर उत्तर भनेको जवाफ भन्ने अर्को अर्थमा दुईटा वाक्य बनाउने हो। त्यस्तै खरी रुख विशेष, खरी भनेको मादलमा लगाउने खरी पनि हुन्छ। खरी भनेको कालो पाटी ब्ल्याकबोर्डमा लेख्ने सेतो चकलाई पनि खरी भनिन्छ। कुनै दुईटा गर्दा भइहाल्छ।
सर त्यो बाह्र खरी भन्छ नि, यही हो।
बाह्र खरी होइन, बाह्र खरी भने त कोकाकिकी भइहाल्यो नि। मादलमा लगाउने खरी हुन्छ एउटा, अर्को रुख हुन्छ खरीको रुख।
होइन, म बाह्र खरी पढ्छु पनि हुन्छ खरी पनि।
हजुर,
म बाह्र खरी पढ्छु पनि हुन्छ यो खरीमा प्रयोग गर्दाखेरि।
त्यो हुँदैन। किन हुँदैन भने त्यो बाह्र खरी भनेको बाह्र बेग्लै खरी बेग्लै जोडेर बनाएको होइन, बाह्र खरी एउटै शब्द हो है त्यो चाहिँ फेरि है।
हुन्छ।
कुरो बुझ्दै त्यो चाहिँ बाह्र खरी भन्ने शब्द एउटा 12वटा खरी भन्ने त्यो त्यसरी बनाएको होइन, सिङ्गो शब्द बाह्र खरी हो त्यो चाहिँ होइन। त्यसो भएको हुनाले त्यहाँनिर चाहिँ खरी जोड्न मिलेन। जस्तै मादलमा लगाउने खरी भन्न मिलो, ब्ल्याकबोर्डमा लेख्ने खरी भन्न पनि मिलो। अब घाँसे वनस्पति एउटा रुख हुन्छ, त्यसको नामका रूपमा खरी प्रयोग गर्न पनि मिलो। बाह्र खरी चाहिँ अब एउटै शब्द हो, बाह्र र खरी बेग्ला बेग्लै होइन त्यहाँ चाहिँ है। त्यो ककाकिकीको सिङ्गो नाम के त? बाह्र खरी है। अब मन्तिर हेर, गोल है, गोल भनेको गोलो भन्ने अर्थ पनि हुन्छ, गोल भनेको कोइला पनि हुन्छ है, अँगार, अँगार कोइला गोल भनेको। त्यस्तै जग, जग भनेको आधार पनि हुन्छ। जग सुखी भविष्यको जग भनेकै पढाइ हो भनौँ भने जग आधार भयो। अनि जग भनेको चाहिँ पानी सार्ने भाँडो पनि जग। अनि जग भनेको जगत संसार भन्ने पनि हुन्छ, संसार भन्ने अर्थमा पनि जगको प्रयोग हुन्छ, जगको संसार भन्ने पनि हुन्छ। त्यस्तै तान, तान भनेको एउटा हुन्छ आलाप। जस्तै गीत गाउँदाखेरि हा गर्दैनन्, यो के त तान आलाप, आलापलाई पनि तान भनिन्छ एउटा। अनि ताना भनेको अर्को तान्ने काम पनि हुन्छ। अनि अर्को तान भनेको कपडा बुन्ने तान होइन, कपडा गुन्द्री आदिका लागि त्यो डोरी टाँगेर चाहिँ डोरीहरूलाई तानेर टाँगेर बनाइएको त्यसलाई पनि तान भनिन्छ। कपडा बुन्ने होइन, जस्तै घरेलु ढाकाहरू बुन्ने, खाँडीका कपडाहरू बुन्ने तान एउटा भयो, आलाप एउटा भयो, तान्ने काम भन्ने पनि अर्को हुन्छ। तर, तर भनेको किन्तु भन्ने अर्थ, म घर जान्थेँ तर अल्छी लागेको छ भनौँ भने तर। अनि अर्को तर भनेको तर्ने काम, अर्को तर भनेको दुधको छाली, यो त मैले अस्ति पदवर्ग पढाउँदा पनि यसको इक्जाम्पल दिएको छु। पत्र, पत्र भनेको चिठी, पत्र भनेको तह।
लुगाको पत्रमा मोबाइल कहाँ परेछ परेछ, खोज्दा हैरान, खोज्दा खोज्दा हैरान भयो भनौँ भने पत्र तह। त्यस्तै ओर, यहाँ ओर भनेको छ। अब यसलाई व लेखेर वर उच्चारण गरियो भने पर होइन ओर भन्ने हुन्छ। तर यसलाई हामी लेख्दाखेरि ओर लेखे पनि भन्दाखेरि बर पनि भन्छौँ। बरको रुख विशेष पनि हुन्छ है। बरको अर्थ बेहुलो पनि हुन्छ, बरको अर्थ राम्रो उत्तम भन्ने पनि हुन्छ। लु बुझ्यौ त? बर भनेको उत्तम राम्रो एक, बर भनेको बेहुलो दुई।
सर अनि गोरुको बाछोलाई पनि बर भन्छ होइन?
त्यो चाहिँ बहर हो, त्यो बर होइन, त्यो चाहिँ बहर हुन्छ, त्यो चाहिँ ह हुन्छ बिचमा, त्यो होइन है। अब बर, यो बर भनेको चाहिँ बेहुलो भन्ने अर्थ हुन्छ, रुख विशेष पनि हुन्छ बर, अनि राम्रो भन्ने अर्थ पनि हुन्छ। अब यसलाई व भनेर उच्चारण गर्ने ओर पर भन्दाखेरि हामी ओर भनियो भनेदेखि पर होइन भन्ने अर्थ पनि हुन्छ। त्यसैले बेहुलो रुख विशेष यस्तैमा लेख्दा हुन्छ। गाईको बाछो चाहिँ होइन, त्यो चाहिँ बहर हो त्यो चाहिँ। Hello class, hello, सुनिँदैछ? आवाज सुनिन्छ? होइन, यहाँ लाइन गयो। मैले जोड्न त के अरे ब्याकअपको रूपमा अलिकति डाटा पनि जोडिरहेको थिएँ, तर ल ठिक छ, ल सुनियो भने त भइगयो। ओके, बरको भयो है। तब त्यस पछाडि बाली, बाली है। बाली भनेको जस्तै खेती भन्ने एउटा अर्थ हुन्छ, खेती बाली, जस्तै धान बाली, गहुँ बाली है, बाली एउटा अर्थ। अनि अर्को बाली, यो बाली, अर्को बाली भनेको चाहिँ कस्तो भनेदेखि यो अहिले त त्यति चलन छैन है। जस्तै वर्ष दिनभरि कसैलाई कुनै काम लगाए बापत चाहिँ त्यो बाली पाएका समयमा चाहिँ उसलाई बाली दिएर काम लगाइन्छ, त्यसलाई पनि बाली भन्छ। जस्तै बालीमा कपडा सिउने, बालीमा हात हतियारहरू बनाउने है, त्यसलाई पनि बाली भन्छन्। बाली पहाडमा पहिले पहिले बालीमा कपडा सिलाउने गरिन्थ्यो भनौँ भने बाली, बाली दिएरै लगाउने कामलाई पनि बाली भन्छन् त्यसलाई। अनि अर्को बाली भनेको चाहिँ बाल्ने काम भन्ने स्त्रीलिङ्गमा पनि बाली हुन्छ। गीताले जाडो भएपछि आगो बाली, बाल्ने काम। कुनै दुईटा भन्दा बढी जति गरे पनि भइहाल्यो। त्यस्तै रहर, रहर भनेको इच्छा, रहर भनेको दाल विशेष, रहरको दाल। साँचो भनेको सत्य, साँचो भनेको चाबी। अनि अर्को छ सुर। सुर भनेको लयका दुईटा अङ्ग हुन्छन्, सुर र ताल। सुर लयको अङ्ग। अनि अर्को सुर भनेको आफ्नै गति। राम आफ्नै सुरमा हिँडिरहेको थियो, सुर। उसले घरको सुरमा फुल रोपेको रहेछ। सुर भनेको कुना पनि हुन्छ, कुना। सुरको अर्थ देवता पनि हुन्छ, सुर। असुर भनेको दानव, सुर भनेको देवता। मैले सुरका चारवटा अर्थ भन्ने, जुन जुन प्रयोग गरे पनि भयो। देवता, आफ्नै तरिका, देवता पनि हुन्छ, तरिका पनि भयो, कुना पनि भयो, अनि लयको अङ्ग पनि भयो। त्यस्तै हार, हार भनेको एउटा पराजय हुन्छ।
हार भनेको अर्को माला हुन्छ। त्यस्तै जाली, जाली भनेको त्यो सानो जालो, जालो ठुलो जालो सानो जाली, तार जाली भन्छौँ नि, तारको जाली, प्वाल प्वाल परेको तारबाट बनाइएको त्यो जाली भयो। अर्को जाली भनेको जाल झेर षड्यन्त्र गर्ने, चुक्ली गर्ने भनेको क्या जाली। यो अशोक साह्रै जाली छ भनौँ भने जाल झेल गर्ने, चुक्ली गर्ने भन्ने अर्थ भयो जाली भनेको है। बुझिन्छ? हेलो क्लास, भयो? कुरो बुझिन्छ? 4 नम्बर। Hello class, hello.
हजुर सर।
अघि सुनिएको थिएन आवाज?
सुनिरहेको छ सर।
खै त अनि कोही बोल्दैन त, अनि अब रेस्पोन्सै नदिएपछि त सुनिएको छ कि छैन कसरी थाहा हुन्छ? 4 को भयो नि होइन? 5 नम्बरमा हेर, श्रुतिसम्म भिन्नार्थी शब्दको अर्थ लेख्नुहोस्। शब्द लेख्नु, जस्तै दिन छ, दिनको ह्रस्व दिन र दीर्घ दिन हुनुपर्छ है त। दिएको छैन, लेख्नु पर्यो। दिनको ह्रस्व दिन, अर्को श्रुतिसम्म भिन्नार्थी भनेको दीर्घ दिन। दिशा मोटो स भएको छ, अर्को पातलो स भएको दिशा। सब सब, बाँस बास, व्यसन व्यसन, मोटो स हुन्छ है अर्को व्यसनमा। प्रधान प्रधान, कोष कोष, यो कोष भनेको चाहिँ छेउ भन्ने अर्थ भयो। अर्को कोष भनेको चाहिँ समूह भन्ने अर्थ हुन्छ। जस्तै शब्दकोश भन्यो भने शब्द समूह, अर्थकोश भन्यो भने पैसा समूह। जाति जाति, यो जाति भनेको जात, अर्को जाति भनेको ठिक सन्चो भन्ने अर्थ हो। फेरि पुनः भन्ने अर्थ भयो। अर्को फेरि भनौँ भने जोगीले बजाउने त्यो बराठको सिङ। खाली खाली, यो खाली भनौँ भने मात्र। राम खाली पढी मात्र रहन्छ, राम खाली पढिरहन्छ, खाली भनौँ मात्र, केवल। अर्को खाली भनेको चाहिँ रित्तो, दीर्घ खाली भनेको। यो पास भनेको डोरी, पातलो स भएको पास भनेको चाहिँ नजिक। गर्भ पेट, गर्व गौरव। त्यस्तै विष, यो विष भनेको पोइजन हो। अर्को विष भनेको चाहिँ पातलो स, सङ्ख्याको विष। आदि आदि, आदि भनेको यस्तै अरू पनि, आदि भनेको हुरी बतास। पाइन पाइन, यो पाइन भनेको पाउने काम गरिने स्त्रीलिङ्गमा। दीर्घ पाइनको यी दीर्घ छ भने शक्ति भन्ने अर्थ हुन्छ पाइन। हेरौँ त तेरो पाइन भन्ने अर्थमा। ताप तातोपना। टाप टाप भनेको घोडाको खुर। देखि भनेको फ्रम होइन, धरानदेखि विराटनगर फ्रम। अर्को देखि भनेको देख्ने काम स्त्रीलिङ्गमा। सीता सीता, रस्व सीता भनेको यो भातको सीता हो यो। अर्को सीता भनेको स्त्री नाम विशेष। गोठ, मौरीको समूह गोलो, बारुलाको पनि गोलो नै, मौरीको गोलो बारुलाको पनि गोलो। त्यस्तै बाँसको थुप्रो, बाँसको पनि घारी होइन, थुप्रो होइन, बाँसको घारी हुन्छ, बाँसको घारी। दाउराको खलियो, डोरीको गुजुल्टो, मानिसको समूह भिड, मकैको थाङ्रो, भेडाको बथान, परालको कुन्यु, पर्वतको श्रृङ्खला, सिपाहीको गण, मित्रको मण्डली, धुवाको मुस्लो। अब मुनतिर प्रतीकात्मक शब्दको अर्थ भन्नुहोस् भनेको छ 7 नम्बरमा। खन्चुवा भन्नु पर्यो भने अगस्ती। त्यस्तै पानी भनेको तागतको बलको प्रतीक पानी। छेपारो भनेको कुरा फेर्ने मान्छे। कुबेर भनेको धनी। रामराज्य भनेको सुख। दुर्वासा भनेको रिस। दधिची भनेको बलियो भन्ने अर्थ हो। सुदामा भनौँ भने गरिब। भीष्म भनौँ भनेदेखि आफ्नो बोलेको वचन पुरा गर्ने भीष्म। बाँदर भनौँ भने चकचके उपद्रिया। साँडे भनौँ भने नटेर्ने अटेर। जुको भनौँ भनेदेखि टाँसिरहने, पछ्याउने, टाँसिने, कहिल्यै नछोड्ने। सावित्री भनौँ भने पतिव्रता। गङ्गा भनौँ भने पवित्र। स्याल भनौँ भनेदेखि कमजोर। बुवासो भन्यो भने धूर्त।
आकाश भनौँ भनेदेखि उदार, एकलव्य भनौँ भने परिश्रमी, मौरी भनौँ भने समूहमा काम गर्ने, लक्ष्मण रेखा भनौँ भने सीमा रेखा मर्यादा, महाभारत भनौँ भने युद्ध, कर्ण भनौँ भने दानी, भेडो भनौँ भने एक कोरो, कुम्भकर्ण भनौँ भने सुताहा सुतुवा, भगीरथ प्रयत्न भनेको नबिसाइकन प्रयास गरिरहने कडा परिश्रम, विदुर भनौँ भनेदेखि ज्ञानी, युधिष्ठिर भनौँ भने सत्यवादी साँचो मात्रै बोल्ने, शकुनी भनौँ भने जाली षड्यन्त्रकारी, नारद भनौँ भने कुरौटे। 8 नम्बरमा हेर, सिङ्गो शब्दको अर्थ लेख्नुहोस् भनेको छ। जस्तै बेठी भनेको रोपाइँमा बजाइने बाजा, थकाली भनौँ भने घरको समाजको जेठो बाठो व्यक्ति, त्यस्तै शाकाहारी भनौँ भनेदेखि मासु नखाने, मांसाहारी भनौँ भने मासु खाने, पुङमाङ भनौँ भने काम नलाग्ने, गृहस्थी भनौँ भने घर परिवार चलाएको, अल्लारे, अल्लारे भनेको कुनै पनि ठेगाना नभएको, जे मन लाग्यो त्यही गर्ने, मनको बसमा चल्ने, पेवा भनौँ भनेदेखि निजी, दशक भनेको 10 वर्षको समय अवधि, शताब्दी भनेको 100 वर्षको समय अवधि, सहस्राब्दी भनेको 1000 वर्षको समय अवधि, शाश्वत भनेको स्थिर नबदलिने, वात्सल्य भनेको माया, ठुलाले सानाप्रति बच्चा बच्चीप्रति गरिने माया वात्सल्य, नुहागी भनेको नयाँ अन्न खाने काम, नयाँ अन्नलाई पहिलोचोटि खाने काम, नाबालक भनेको 18 वर्षभन्दा कम उमेरको, लैनो भनेको भर्खर ब्याएको गाई वा भैँसीलाई लैनो, बकेर्नो, बकेर्नो भनेको दुध थाक्न आँटेको गाई वा भैँसी, दुध दिने तर थाक्न आँटेको लैनो बकेर्नो, सत्पात्र भनेको असल व्यक्ति, आद्योपान्त भनेको सुरुदेखि अन्तिमसम्मको सबै, क्षितिज भनेको आकाश र जमिन जोडिए जस्तो देखिने भाग, उपवास भनेको केही खानापिना नगरिकन बसिएको व्रत, सर्वभक्षी भनेको सबै थोक खाने, ढडिया भनेको माछा मार्नका लागि प्रयोग गरिने एक प्रकारको साधन, अभेद्य भनेको त्यसलाई फुटाउन नसकिने, कटुभाषी भनेको नराम्रो बोल्ने, नमिठो बोल्ने कटुभाषी, अल्पभाषी भनेको थोरै बोल्ने, मृदुभाषी भनेको मिठो बोल्ने, बहुभाषी भनेको धेरै भाषामा बोल्ने, बहुरूपी भनेको धेरैवटा रूप भएको, अघोरी भनेको चाहिँ शैव धर्मको एउटा सम्प्रदाय, त्यस्तै कायम मुकायम भनेको काम चलाउ, कार्यवाहक भनेको कसैको निश्चित काम गर्नका लागि नियुक्त भएको कार्यवाहक, पर्म काम गरे बापत काम गरेरै पैँचो तिर्ने, कामले नै पैँचो तिर्ने गरी लगाइएको काम, अवर्णनीय भनेको वर्णन गर्न नसकिने, अव्यक्त भनेको व्यक्त गर्न नसकिने, थाती भनेको बाँकी रहेको, कलसेउली भनेको चाहिँ त्यो बेहुली भित्र्याउँदाखेरि ढोकामा बस्ने, अलौकिक भनेको यस लोकमा दुनियाँमा नभएको अनौठो। अन्तरिक्षसँग सम्बन्धित तलका शब्दलाई शब्दकोशीय अनुक्रम मिलाई लेख्नुहोस् भनेको छ।
हेर त कुन हुन्छ पहिले अल्फाबेटिकल अर्डर मिलाउनु पर्यो। पहिले स्वर वर्णबाट उठेका के के छन्? उल्का, उल्कापिण्ड। पहिले उल्का हुन्छ अनि उल्कापिण्ड। उल्का 1, उल्कापिण्ड 2। अब अरू सबै व्यञ्जन वर्णबाट उठेका छन्। अब व्यञ्जन वर्णमध्ये कबाट उठेको कुनै पनि छैन, कबाट उठेको कुनै पनि छैन, खबाट उठेको पनि कुनै छैन, गबाट उठेको ग्रह छ।
लास्टको।
3 नम्बरमा के भयो? ग्रह भयो। उल्का 1, उल्कापिण्ड 2, ग्रह 3। अब घबाट उठेको पनि छैन, ङबाट उठेको छैन, चबाट उठेको पनि छैन, छबाट उठेको छैन, जबाट उठेको छ एउटा ज्ञेय, किनभने आदि ज र य मिलो भने ज्ञ हुन्छ भनेर पढेको छ। ए ग्रह पछाडि ज्ञेय लास्टमा छ, 4 नम्बरमा ज्ञेय भयो है। य ट ठ ड ढ अण त, त्यहाँबाट तबाट उठेको छ तारापुञ्ज, ज्ञेय पछाडि तारापुञ्ज, 5 नम्बरमा तारापुञ्ज। थ द ध, धबाट उठेको त्यस पछाडि धूमकेतु, त्यस पछाडि नबाट उठेको नक्षत्र, त्यस पछाडि पबाट उठेको कुनै छ, पबाट उठेको छैन, फबाट पनि छैन, बबाट उठेको छ ब्रह्माण्ड। अनि ब्रह्माण्ड पछाडि भ म य र रबाट उठेको छ राशि र, अनि त्यसपछि लबाट उठेको पनि छैन, वबाट उठेको पनि छैन, त्यहाँबाट सबाट उठेको छ सौर्यमण्डल लास्टमा। सुरुमा उल्का, उल्कापिण्ड, ज्ञेय, ग्रह, त्यस पछाडि तारापुञ्ज, धूमकेतु, नक्षत्र, ब्रह्माण्ड अनि राशि र अन्तिममा सौर्यमण्डल। यो भयो अल्फाबेटिकल अर्डर मिलाउने है। यो बोध र अभिव्यक्ति। तलतिर अलिकति समय छ, तलतिर पनि हेरिहालौँ। एक तिहार उपन्यासको पहिलो परिच्छेद पढ्नुहोस् र दिइएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। अब तिमीहरूलाई उपन्यासबाट आउँदाखेरि यो 2 मार्क्सवटाको क्वेसन भन्दा पनि 8 मार्क्सवटाको क्वेसन सोध्छ हेर लङ क्वेसनमा है, किनभने यसबाट सोध्ने 8 मार्क्सको हो, लङ क्वेसनमा सोध्छ। अब कहिलेकाहीँ त्यसो गरेन भने अब तिमीहरूलाई चाहिँ यसबाट अरू त सोध्ने ठाउँ नै छैन, कि त 2 मार्क्सवटाको सोध्नु पर्यो, 4 कोमा सीमित राख्नु पर्यो होइन, नत्र भने तिमीहरूलाई लङ क्वेसन नै सोध्छ। 1 मार्क्सवटाको क्वेसन चाहिँ यहाँबाट सोध्दैन हेर, प्रश्न कुरो। जस्तै अष्टनारायणले श्रीमती छोराहरू र छोरीलाई के भनेर सम्झाउँछन् भनेको छ। अष्टनारायणले श्रीमती छोराछोरीहरूलाई जब ऊ बिरामी भएर रुङ्न बसेका हुन्छन्, किसानका छोराछोरीहरूले साराका सारा काम छोडेर आफूलाई रुङ्न बसेकोमा अष्टनारायणलाई चित्त बुझ्दैन। किसानहरूले सधैँभरि परिश्रम गर्नुपर्छ, साराका सारा रुङ्न बस्दैमा आफू धेरै समय बाँच्ने पनि होइन। त्यस्तै आफूले खाइ नखाइ राखेको त्यो 25 रुपियाँले काजक्रिया मात्रै गर्नु, त्योभन्दा अरू केही पनि नगर्नु, बढ्ता ऋण सिन कहिले पनि नगर्नु, मरेका बाउलाई पनि कुनामा फ्याँकेर भए पनि आफ्नो काम नछोड्नु, हरेक दिन आफ्ना काममा हाजिर हुनुपर्दछ, बिना काम कहिले पनि बस्नु हुँदैन भनेर यस्तै भनेर उसले सम्झाएको छ। ख नम्बरमा अष्टनारायणले आफ्नो काजक्रियाका लागि कस्तो बन्दोबस्त मिलाएका छन् भनेको छ। अष्टनारायणले आफ्नो काजक्रियाका लागि केही वर्ष अगाडिदेखि आफूले खाइ नखाई 1 पैसा 2 पैसा जम्मा गरेका छन् र त्यो जम्मा गरेको पैसा खर्च हुन्छ भनेर त्यसलाई उनले घरको छिडी कोठाको ढिकीदेखि माथितिरपट्टि खाल्डो खनेर गाडेर राखेका छन्। जम्मा 25 रुपियाँ हुन आएको छ। त्यो 25 रुपियाँ पैसाले जस्तो हुन्छ त्यस्तै हिसाबले मात्रै काजक्रिया गर्न उनले अनुरोध गरेका छन्।
त्योभन्दा बढी ऋण लिएर दुनियाँलाई भोज भतेर खुवाउने, दान दक्षिणा गर्ने कामहरू नगर्नु भनेका छन्। किनभने हुने मान्छेले भोज भतेर खुवाउनु, दान दक्षिणा गर्नु उसको इच्छाको कुरा हो, तर नहुने मान्छेका लागि यी कामहरू जबरजस्ती लगाइयो भने त्यसै पनि ऊ गरिब हुन्छ, गरिबको ऋणमाथि ऋण थपिन्छ।